म त जान्छन् कि उहीँ।
त्यही गर्छु कि।
ए नि टोक्ला नि।
यो पुरै चिलिसका ऊ हुने नि। नबिग्रेको चाको त्यहाँ।
यो त चाकले मात्रै टोक्ने हो त नराम्रो, यसले त टोक्दैन नि।
ल
फोहोर त कति हो त कति।
अङ्कल तलतिर आएर डुल्दै डुल्दै आउनु थियो, अनि मौरी हेरौँ भन्ने कुरो भयो। अनि अङ्कलको मौरीमा चाहिँ किरा लाएर रहेछन्, अनि सफा गर्नु रहेछ, त्यसपछि राम्रो भयो रहेछ। त्यसपछि हामीले हाम्रो पनि सफा गरौँ न त भनेर अनि हाम्रो पनि मौरीको धुम निकालेको, भित्र त किरै किरा लाएर रहेछन्। अङ्कलले सफा गरिदिनु, अलिअलि भाइले पनि साथ दियो। हिमाल सर्लक्क टल्किरहेछन्, उहाँ पारीमा जुम गरेर देखाउँछु। गाडी हिँडिरहेको थियो कि यहाँ देखिन्छ नै कता हो, खै यतै कतै देखेको थिएँ मैले।
बढाएर हाल कि।
बिग्रियो नि त। यस्तो भए कहाँ के हेरी गर्छु?
तलमा यस्तो उस बसेको पुरो।
त्यो तलको अहिले झिक्ने हो। के छोडेछ यो बिग्रिएन कि?
ए
यस्तो बिग्रेको त्यही भएर अन्डा पार्दैन कि यसले। पछि त्यहाँ सबै नजिकै छ। यसलाई यहाँ साफ गरिदिएपछि
त्यो गएको वर्ष माटै माटो पुरा धुलिया लाग्यो।
हामीले
हामी चाहिँ मौरीको धुम सफा गर्दैछौँ। यता बाटाको काम भइरहेछ।
मौरी सिधा हो यहाँ यहीँबाट हेर त काटेर जम्मै भ्याएर कति दुःख पारेको मौरी त। म त जान्छन् कि उहीँ।
त्यही गर्छु कि।
ए नि टोक्ला नि।
यिनी सबै यो फोहोरो भयो, यस्तो फोहोरो छ कि।
यति बेला मौरीहरू आँगनमा उडिसकेका छन्।
कुचाले कुचाले सर्लक्क बढाउनु त।
ए थिचे मरे क्या।
फेरि अगाडि त परेन। कपडा देऊ राम्रो।
कपडा देऊ त माया ठाउँ।
र यहाँ यस्ता हुन्छ नि
ओइ
यी कि
ए बा त्यस्तो
यो चाकाभरि यिनी सबै
छोरो ल्याउ त माया टालो पुछेर ड्राइभर
यो पुरै चिलिसका ऊ हुने नि। यहाँ अरू यहाँ घाममा तातेपछि यहाँ सल सल बोकेर हिँड्छन् नि। त्यही भएर मौरीले वृद्धि नभएको है।
खाँदै त्यसरी खाँदै हो नि त झन् बनाउँदै त्यसरी खाँदै
बनाउँदै खाँदै भन्दा पनि बस्न सकेन कि आफू यो बढाउन सकेन कि।
किन
यो पुरै चिलिसा हो यो। अब यसलाई आगामा सरर
तर दुईटा रानी अनि क्या एउटा तोडिन्छ जस्तो छ।
सेकाएर
अर्को त्यस्तो खाने लगाइदिनु
ल यस्तो फोहोर भएर पुरै चिलिसाउने नि।
हजुर आउनु होला सायद। हजुर सामान राखिदिएछ, अब हिँड्छु अब।
यसलाई सरर आगा यसो गर त आगो बोलेको नै
नै घोप्टो पार्नु के।
फोहोर त कति हो त कति।
15 दिनका दिन अर्को चाका बनाउँछ त भने
ए डर लाग्यो, म त डराएँ।
ए बा
किरा मर्न पर्यो नि त। कालो भएर केही हुन्न, कालो त झन् जाति मान्छ नि।
ए अँ
त्यहाँ निक्लिसक्यो।
यो चाहिँ रहेछन् बाबु।
अब यो
मौरी पाल्न त गाह्रो छ नि धेरै।
यस्तै त्यहाँ
त्यसैले काट्यो।
हरियोमा जाउनु नबिग्रेको चाको छ, त्यो किरा सिताको छ नि। हरियो त्यहाँ दुईवटा चाका होला त्यहाँ किरा सिताका, त्यो लपक्क उहीँ राख।
ल त्यही
बिग्रियो चाको नहाले त्यहाँ त्यो यहाँ मन ल्याउ, त्यो चाहिन्न, त्यो पनि बिग्रियो। त्यस्ताबाट गाँसे बिचरा त्यहाँ अरू किरा सिराको उनीहरूलाई मौरीले जब आत्तिएर यो बनाएको चाको जति सबै काटेर फाले उम्कनलाई, र पनि यसलाई उपाय लागेन कि जति अन्डा पारे पनि त्यति चिलिसाले खाइदियो।
मलाई पनि त्यति होला नि झन्।
यहाँबाट गाँसिएछ, गाँसेर पनि यसलाई उछारै भएन कि सब बिगारिदियो।
त्यति गर्छ पनि भएन।
त्यो बिग्रेको चाको नहाले चाहिँ हो, त्यो बिग्रियो, त्यो बिग्रियो, त्यसलाई त्यहीँ राख, त्यसलाई बाहिर राख कि नबिग्रेको चाको हाल।
यता टक्टकाइदिन्छु कि, टक्टकाइदिन्छु।
मौरी त जति पनि हुन्छन् तर
किरा झार्छन् कि त्यो।
अजित
रानी फेरि कौन आउँछ त?
अब त्यही माझा हुन्छ कि
ल
नबिग्रेको चाको त्यहाँ राख। यस्तो पुरानो कहिले नपुग्ने कि यति गरेर आएको फेरि उपाय लागेछ भने त गरिदियो नि त, काटेर फाल्नै सकेन।
कति खान मौरी भने ए ल यहाँ त पुरा मौरी क्या उ गर्ने मान्छे आएर
किरा आएर कि यहाँ हेर न, यहाँ
यहाँ त किराहरू कति रहेछन् चिल्छ।
छैन, हाम्रो यहाँ पनि त्यस्तै छ।
अँ।
ए यति हुन्जरी त आफूले काटेर फालो र पनि फाल्नै सक्।
कुचो काम छैन।
मौरी टकटका किरा भरिसकेर हजार
त्यही टकटक हो कि?
किरा झर्छन् कि बाबा फेरि?
झारेको पार्दा अर्को किरा झर्छ, मौरी मात्रै झारिदियो।
हाम्रो घरमा चाहिँ मौरी त्यो भित्र धुमभित्र किरा पारेको थियो, त्यही भएर सफा गर्ने कार्यक्रम चलिरहेछ। किरा चाहिँ त्यहाँ झारेका छौँ। अङ्कल आउनु मिलाइदिन, टोपी लगाएको अङ्कलले सबै झान्नुहुन्छ।
आफूले असुविधा नसक्ने तिनीहरू गर्ने त गरेको हुन्छ कि।
काटेर फालो कि अरू के अरू उपाय लागेन तिनीहरू।
यता बाबा मम्मी बसेर हेर्नु भएको छ।
आफ्नो उमेर भयो त मोर्ने, तर मोरिरह फुल पार्ने ठाउँ भएन।
हो यस्तो यो है त्यही टकटकाइदियो।
त्यसलाई त एकदम जुम्राले टोकेर ऊ भयो, उच्छार भाजी भयो नि त। ल
हामीलाई के लाग्छ
ए ल, त्यो त त्यही ढकन लगायो हुन्छ, त्यही पर्दैन त्यो सार्नु।
हामीलाई जुरा पऱ्यो यहीँ त त्यसलाई त्यो सबै फोहोर हो कि
च्यापेला नि
त्यो
किरा अरू किरा आएर खाइदिएर त्यहीँ हौदिएर हो कि त्यस्तो हुने।
ए उहाँ कत्रा खान् किरा
ऐना हालिदेऊ, यो बढाएर ऐना हाल साह्रो छ।
ए बहिनी पहिला मौरी जान्छ
यो मौरी थोरै भयो भने एकतिर साइड लाएर यो लगाइदिने
गइसक्यो म
ल बाहिर राख बाबु अहिले।
हो, अहिले यो नलाइदिए पनि केही हुन्न,
ओ दाइ यिनी साना फेरेम यिनी अहिले अलग्गै राखे हुन्छ,
यसलाई त
छुट्टै राखिदिन्छ भित्र।
यी साना फेरेम पनि एकतिर राखे हुन्छ।
एउटा फेरि यहाँ रहेछ त्यो तल्लो। अब त्यहाँ भोलि एउटा अर्का चाको लाउँछ, त्यहाँ लगाइसकेपछि त्यहाँ फेरि पुराना दुइटा छन् नि, त्यो किरा हुर्के आएपछि हेरेर त्यहाँ टोपी लगाए जतिका तिनी हुर्कन्छन्, नृत्य बनाउँछ त्यहाँ। त्यसलाई निकालेर चाको दिएपछि नजिक राखिदिए छ र नयाँ बाङ्गो चाको लाउँछ फेरि एउटा साइडबाट जब जोल्टा राखिदेऊ, टाढा टाढा नबनाइदेऊ। त्यो बाङ्गो चाको लगायो भने पछि झिकिनु हुन्छ। एकतिर खाँदैन एकातिर, नभए यो कतै हराएर फाल्छ कि त्यही कुना यसरी हुन्छ।
मौरीमा चाहिँ कस्ता किरा लागेको थियो भने यस्ता यहाँ कता गए किरा फेरि यही बेला देखिन्नन्
यहाँ घाममा राखिदिनुपर्छ। यो कति कति चाँडो निस्किने हिँड्छ यो यत्र खाने चामलका चाहिँ
खै।
पुलिसै हुन् कि
चिलिस हो।
ल साथीहरू, आज चाहिँ हामीले मौरीभित्रका सबै किराकिरीदेखि लिएर मौरीको कोठालाई चाहिँ हामीले सफा गरियो।
अब 15 दिनपछि हेर मौरी कति हुन्छ। त्यो बिचरा यस्तो यस्तो तल्लो मल्लो भयो त्यो नि पुरै किराले खायो।
हामीले भन्दा नि अङ्कलले सफा गरिदिनु, त्यसमा भाइले साथ दियो।
कस्तो सोख ल्याएर बनायो हुन्छ यो मोमो हो नि त।
यहाँभित्र पुरै किरा हो नि
किरा भयो यिनी उड्न नसक्ने त्यही कारण हो।
कमजोरी भयो है, खाना भएन।
कमजोरी हो, रोग लाग्यो कि
यसले जति खाना ल्याउँछ
बाबा
रोगी भयो कि त
जति खाना ल्याउँछ यसरी खाइदिन्छन्।
अनि मौरीको धुम चाहिँ सफा गरियो। सफा गर्दै गर्दाखेरि चाहिँ अलिअलि मौरीहरू घाइते भए, यस्तो यस्तो भएर घाइते भए। अनि त्यही घाइते भएका मौरीलाई चाहिँ हेर्न आउँदा रहेछन् कि यिनीहरू के भएका जीवित भएका चाहिँ हेरेर आएर यसरी उपचार गर्दा रहेछन्। यहाँभित्र चाहिँ एउटा अझै हेर न त्यो एउटा उस भयो, यिनी डाक्टर होलान् के। हामीले यहाँ मौरीभित्र चाहिँ किरै किरा लाथे, सफा गर्नलाई निकालेर यस्तो यस्तो गराएको थियौँ। अनि त्यसपछि केही मौरीहरू चाहिँ घाइते भए। घाइते भएका मौरीलाई चाहिँ मौरीको ग्याङहरू आएर यसरी त्यो उपचार गर्दा रहेछन् कि। यो बिरामी थियो अलिअलि, खै के भयो होला, हातखुट्टा भाँचियो होला, अरू तिन चारवटा आएर चाहिँ यसलाई उपचार गर्दा रहेछन् कि। यस्तो पनि हुँदो रहेछ। ल हेर्नुहोस्, डाक्टरहरू होलान् यिनीहरू चाहिँ। यो एउटा चाहिँ बिरामी छ, त्यसलाई चाहिँ हो यो चाहिँ बिरामी छ, यसलाई चाहिँ यिनीहरूले उपचार गरिरहन्। अन्त पनि त्यस्तै उपचारको क्रम चलिरहेको छ। अनि किरा चाहिँ खुब लाग्दा रहेछन्, यति सफा गर्ने हामीले त नै तलबाट अङ्कल आउनु थियो, अङ्कलले सरलक्क सफा गरिदिनु। आज पुरा भिडियो म त लै लै भ्लग च्यानलमा आउँछ, हेर्नु होला।